मनको कथा, मनको कथा।
नमस्कार दर्शकवृन्द, मनको कथा कार्यक्रमको सातौं भाग लिएर म प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। औ कार्यक्रममा यहाँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। तिहारको रमाइलो पर्व तपाईहरू सबैको आनन्दपूर्वक बित्यो होला भन्ने आशा साँच्दै मनको कथा कार्यक्रमलाई हजुरहरू सबैले दिइरहनु भएको माया साथको निम्ति आभार व्यक्त गर्दछु। आजको यस मनको कथा कार्यक्रमको सातौं भागमा मैले मनोहर शर्मा अविनाशद्वारा लिखित बालकथा संस्कार वाचन गर्न गइरहेको छु। बालकथा संस्कार सुरु गर्न अघि आदरणीय मनोहर शर्मा अविनाशज्यूको परिचय राख्न चाहन्छु। मनोहर शर्मा जो साहित्यिक नक्षत्रमा मनोहर शर्मा अविनाश नामले परिचित छन्, उहाँको जन्म पिता कृष्ण प्रसाद शर्मा अनि ममतामयी आमा रमला शर्माको कोखबाट 14 मार्च 1983 सालमा छोटा टिङलिङ गाउँ पुटुङ चियाबारीमा भएको हो। उहाँको शैक्षिक योग्यता बारेमा कुरा गर्नुपर्दा उहाँले नेपाली विषयमा स्नातकोत्तर गरेका हुन् भने हाल उहाँ पुटुङ माध्यमिक विद्यालय मिरिक दार्जिलिङमा सहशिक्षकको पदमा कार्यरत छन्। उहाँको साहित्यिक यात्राको बारेमा बताउनु पर्दा उहाँले साहित्यको कविता, गजल, नियात्रा, कथा आदि विधाहरूमा कलम चलाइसकेका छन् भने आजसम्म उनको एउटा कविता सङ्ग्रह, एउटा गजल सङ्ग्रह र एउटा नियात्रा सङ्ग्रह प्रकाशित भइसकेको हामी पाउन सक्छौँ। ती यस प्रकार रहेका छन्। अस्वीकृत छालहरू कविता सङ्ग्रह 2010 सालमा, दोस्रो उहाँको गजल सङ्ग्रह गजल अङ्करण 2017 सालमा र हालै 2021 सालमा उहाँको नियात्रा सङ्ग्रह देउरालीमा फूल र पाती पनि प्रकाशित भइसकेको छ। उहाँले यी प्रकाशित कृतिहरूको अतिरिक्त विभिन्न पत्र पत्रिकाहरूमा पनि सम्पादनको कार्यभार पनि सम्हाल्दै आइरहनु भएको छ। ती यस प्रकार रहेका छन्। हाल खबर कञ्चनजङ्घा साप्ताहिक समाचार पत्र, निष्कर्ष सङ्कल्प समसामयिक साहित्यिक पत्रिका, हाम्रो प्रयास झिल्का भित्ते पत्रिका, साहित्य साधना भित्ते पत्रिका र हाम्रो प्रयास मिरिक महाविद्यालयको मुखपत्र। यसरी नै मनोहर शर्मा अविनाशज्यूले विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध रहेर काम गर्दै आइरहनु भएको छ, जसमा प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङ मिरिकका उनी महासचिव हुन्। इब्रा साहित्य प्रतिष्ठान हेलेझोडा बस्ती मिरिकका पनि उनी महासचिव हुन्। साहित्य सुनौ परिवार मिरिक दार्जिलिङका उनी प्रचार प्रसार सचिव हुन्। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समिति दार्जिलिङका उनी प्रचार प्रसार सचिव हुन् तथा मिरिक प्रेस क्लब मिरिक दार्जिलिङका उनी सहसचिव पनि हुन्। यसरी नेपाली साहित्यप्रति उहाँले पुर्याउँदै आउनुभएको महत्त्वपूर्ण योगदानको फलस्वरूप उहाँले विभिन्न सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। एनएसएस मिरिक कलेज युनिटद्वारा 2010 सालमा उनी सम्मानित भइसकेका छन्। गोर्खा जनमुक्ति मोर्चा छोटा टिङलिङ शाखाद्वारा 2011 सालमा उनी सम्मानित भएका छन्। यसरी नै शिवसुर्जी क्लब कटहरेद्वारा 2016 सालमा सम्मानित भएका छन्।
प्रगति समाज हिलेझोडा बनबस्तीद्वारा 2020 सालमा सम्मानित भएका छन्। हिमवत खण्ड कला साहित्य सम्मेलनद्वारा विक्रम सम्वत 2075 सालमा उनी सम्मानित भइसकेका छन्। मदन भण्डारी कला प्रतिष्ठान गौशाला काठमाडौँद्वारा पनि उनी 2018 सालमा सम्मानित भएका छन्। यस्तै प्रकारले पुलिस पब्लिक मञ्च पानीघट्टाद्वारा 2020 सालमा सम्मानित भएका छन् भने हालै खबर आजकल अनलाइन फेसबुक च्यानलद्वारा यही 2021 सालमा पनि उनी सम्मानित भइसकेका छन्। दर्शकवृन्द, यसरी बहुप्रतिभाका धनी श्रद्धेय मनोहर शर्मा अविनाशज्यूको परिचय पश्चात उहाँले यस मनको कथा कार्यक्रममा उपलब्ध गराइदिनु भएको बालकथा संस्कार सुरु गरौँ है त। सुनेर साथ दिनुहोला। बालकथा संस्कार यस्तो रहेको छ। राजुले एका बिहानै जुरेली चरा मारेर ल्याएको देखेर मने छक्क पर्यो। मनेले आजसम्म न क्याटिस चलाएको छ न त यसरी चरा नै मारेको छ। यति नगरेपछि मरेको चरा देख्ने त कुरै आएन। मनेले निश्वास चरालाई पल्टाइ पल्टाइ हेऱ्यो। राजुले सुटुक्कै कानमा भन्यो, ओइ पोलेर खानुपर्छ, मिठो हुन्छ। मने तरङ्ग भयो, हैट, कहाँ खान्छ हौ बिचारा, यस्तो निर्दोष प्राणीको प्राण लिएर मासु खानु? होस् होस्, म खाँदिनँ, मलाई त घरमा आमा बाबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ। यति भनेर मने घरतिर लाग्यो। राजुले गोठमा गाईलाई कुरो पकाउने चुल्हामा गएर चरा पोल्न थाल्यो। राजुको बाबा सन्तोष छेउमा आएर छोरालाई धाप मार्दै भन्छन्, अहो राजु, आज जुरेली पो मारिस्, म त छोराले लुइचेको भाले पो मारेर ल्याउने रहेछ भन्ने आशा गरेको त। ठिकै छ, जे भए पनि ल्याउनु त ल्याइस्, छिटो छिटो पोल खानुपर्छ। राजुले हुन्छ भनेर भटाभट पोल्न थाल्यो। पाकेपछि दुवै बाबु छोराले भट्टाभटी खाएर मुख पुसे अनि भित्र भान्साघरमा आमाले देख्छिन् भनेर दुवै सतर्क भएर मुख पुसेर आफ्नो आफ्नो कामतिर लागे। मनेलाई उनको बाबा कृष्णले सिटिङ रुममा नेपाली व्याकरण पढाउँदै थिए। नानी, आज तँ छैटौँ श्रेणीमा पढ्दैछस्। हुन त हामी नेपाली गोर्खा जातिले आफ्नै भाषाको माध्यमको विद्यालय पढ्नुपर्ने हो, तर समयको माग अनुरूप यो प्रतिस्पर्धाको युगमा सबै विद्यालयहरू अङ्ग्रेजी माध्यमको भइहाले। तर छोरा, हामी नेपाली जाति हौँ, नेपाली भाषी हौँ, हाम्रो मातृभाषा नेपाली हो। यसैले हामीले अन्य भाषा सिके पनि आफ्नो मातृभाषालाई चाहिँ भुल्नु हुँदैन। यसैले त नेपाली विषयमा पारङ्गत हुनुपर्छ भनेर मैले यसरी तँलाई बिहान बेलुकी अनिवार्य पढाएको हुँ। यता सुन मने, म चाहिँ नि फेरि मेरो छोरो नेपालीमा चाहिँ लद्दो छ कि खालि त्यसमा मात्र फेल हुन्छ भन्ने किसिमको अभिभावक चाहिँ होइन, बुझिस्? हजुर बाबा, बुझे भन्दै मनेले सर्वनाम पढ्न थाल्यो। राजु र मने छैटौँ श्रेणीसम्म पढ्छन्। राजु पढ्नमा मनेभन्दा ब्रेनी छ, तर उसले घरमा उति राम्रो संस्कार पाएको छैन। बाबा चिया खाएर घरमा जहिले पनि आमासँग झगडा गर्छन्। समय समयमा खदुवा र क्याटिस बोकेर शिकार खेल्न जङ्गल जाने गर्छन्। त्यसैको प्रभाव राजुमा पनि परेको छ। राजु पनि बिहान बेलुकी क्याटिस बोकेर जङ्गल जान्छ अनि कुनै न कुनै चरा मारेर ल्याउँछ। राजु स्कुल पनि करैले मात्र जान्थ्यो। उता मने भने अर्कै स्वभावको थियो। घरबाट राम्रो संस्कार पाएको थियो। उनको बाबाले राम्रो हेरचाह गर्ने गर्थ्यो। बिहान बेलुकी आफै पढाउँथ्यो। उनको आमाले पनि खुबै राम्रो हेरचाह गरेको थिइन्। समय आफ्नै गतिमा निरन्तर अघि बढिरहेको छ। राजु र मने लक्का जवान भइसकेका छन्। छैटौँ श्रेणीबाट सँगै पढ्दै आइरहेका यी दुई साथीहरू अहिले आएर आइसिएससी परीक्षा पनि पास गरे।
मने र राजु सानैदेखि सँगै बढेका, हुर्केका र पढेका। अब स्कुल पनि सँगै पढ्ने इच्छा गरे दुवैले। दार्जिलिङको एउटा प्रतिष्ठित स्कुलमा पढ्ने भए दुवै। आमा बाबाले दुःख सुख गरेर स्कुलमा भर्ना गरिदिएपछि उनीहरू कचहरी छेउमा एउटा भाडाको कोठामा बस्न थाले। यसरी दिनहरू बित्दै गए। उनीहरूको पढाइ राम्ररी चल्दै गयो। एक दिन स्कुलबाट राजुको घरमा फोन आयो। भोलिपल्ट बाबा सन्तोषलाई स्कुलको अफिसमा 10 बजे भित्रमा उपस्थित हुने आदेश भयो। बाबा आत्तिएर दार्जिलिङ पुगे। प्रिन्सिपलको च्याम्बर अघि मुटु ढुकढुक पारेर कालो अनुहार लिएर राजुको बाबा सन्तोष उभिरहे। केही समयपछि भित्रबाट बोलावट भयो। सन्तोष भित्र उभिए। बस्ने निर्देश दिए प्रिन्सिपलले। बसे सन्तोष। राजुलाई पनि बोलाइयो। प्रिन्सिपलले आक्रोशित भएर भने, तपाईँले छोरालाई पढ्नु पठाउनु भएको कि टाइम पास गर्नु पठाउनु भएको यहाँ? तपाईँको छोरा पढ्नुमा राम्रो भए पनि संस्कारमा शून्य छ। उसले के गर्यो थाहा छ? ऊ हिजो मनीषसँग स्कुल आउँदा आउँदै बाटैबाट हराएछ। दिनभरि बजार र चौरस्ता युनिफर्ममा नै डुलिरहेको थियो रे। यति मात्र होइन, तपाईँको छोराको बोल्ने तरिका पनि ठिक छैन। अस्ति हिस्ट्रीको मिससँग पनि मुख लाग्यो रे। एकपल्टलाई माफ गरेको थिएँ, तर हिजो दिनभरि स्कुलको समयमा स्कुलकै युनिफर्ममा बजार डुल्दा स्कुलको बदनाम कति भयो आफै सोच्नुहोस्। अब हामी अन्तिम यो निर्णयमा पुगिसकेका छौँ कि तपाईँको छोरालाई ट्रान्सफर सर्टिफिकेट दिएर यहाँबाट निष्कासित गर्दैछौँ। यो कुरा सुनेर राजुको बाबा निर्निमेष प्रिन्सिपललाई हेरिरहे मात्र, केही बोल्न सकेनन्। बाहिर निस्केर छोरोलाई दबाएर थप्पड हान्नु मन लाग्यो, तर थप्पड गालामा पुग्न नपाई रोकियो। उनले अघिका दिनहरू झलल सम्झे। छोरालाई शिक्षाभन्दा पहिला असल संस्कार दिनुपर्थ्यो। छोराले जुन कुसंस्कार पायो त्यो आफैबाट पाएको उनले सम्झ्यो। पढ्ने समयमा क्याटिस बोकेर हिँड्ने, बिहान बेलुकी असल संस्कारको कुराहरू सिकाउने समयमा आफू मातेर हिँडेको सम्झेर उसलाई पश्चाताप भयो। सँगैको उसको साथी मनेको घर उसले सम्झिँदा झन पश्चाताप भयो। आँखाभरि बलिन र आँसुका धारा बगाउँदै स्कुल बाहिर आएपछि मनमनै उसलाई लाग्यो, शिक्षाभन्दा ठुलो संस्कार रहेछ। आजको समयमा संस्कार बिनाको शिक्षाको कुनै महत्त्व छैन रहेछ। छोरालाई राम्रो संस्कार दिनु नसकेकोमा भित्र भित्रै पिरोलिएको सन्तोषले स्कुल एरियाबाट बाहिरिएपछि छोराको दुई हात समाएर रुँदै छोरोको छातीमा टाउको ढल्काएर रुन्चे स्वरमा भने, सरी छोरा, मलाई माफ गरिदेऊ। र यसरी मनोहर शर्मा कृत संस्कार नामक यो छोटो बालकथा यसरी अन्त्य भएको छ। र दर्शकवृन्द, यसरी बालकथा संस्कारको अन्त्यसँगै यस कथाका लेखक मनोहर शर्मा अविनाशज्यूले आफ्नो बालकथा संस्कारको उद्देश्यबारे यसरी विचार राखेका छन्। सुनौ है त।
नमस्कार, म मनोहर शर्मा यहाँहरू समक्ष विशेष एउटा कथा लिएर उपस्थित भएको छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मिरिक क्षेत्रका एकजना शिक्षक समाजसेवी भाइ मुकेश मुकु शर्माले आफ्नो युट्युब च्यानलमा नेपाली साहित्यको कथा विधाको श्रीवृद्धि हेतु एउटा मनको कथा भन्ने स्तम्भ सुरु गरेका छन्, जुन मनको कथा स्तम्भमा उनले विभिन्न कथाकारहरूको कथालाई वाचन गर्नेछन् अनि त्यो कथाले समाजलाई दिन चाहेको सन्देश प्रवाह गरेर समाजमा एउटा राम्रो सन्देश फैलाउनको निम्ति उनी धेरै अघिदेखि प्रयासरत छन् र मलाई पनि उनको अनुरोधमा मैले पनि एउटा कथा संस्कार नामको कथा मैले प्रेषित गरेको थिएँ। संस्कार कथाभित्र के रहेको छ त्यसको सार कुरा मैले यो भिडियोमा जानकारी गराउनु पर्ने हुन्छ र संस्कारलाई अङ्ग्रेजीमा कल्चर भनिन्छ है। र संस्कार भनेको चाहिँ मान्छेले पाएको जुन आचरण र एउटा अनुशासन, त्यो चाहिँ संस्कारभित्र पर्ने कुराहरू हो है। र आजको समयमा मानिसहरू संस्कार विहीन बन्दै गइरहेको परिस्थितिलाई ध्यानमा राख्दै मैले यो संस्कार कथा लेखेको हुँ। र यो संस्कार कथा लघु कथा हो, छोटो कथा हो अनि यो बाल कथा हो। र सासाना नानीहरूमा आमा बाबाले, घरको परिवारको अन्य सदस्यले राम्रो संस्कारको सृजना गर्नु जरुरी छ। उनीहरूलाई राम्रो संस्कारको सृजना घरभित्र भयो भने उनीहरूले स्कुलमा लिएको, विद्यालयमा लिएको किताबी ज्ञान पनि उनीहरूले राम्रोसँगले ग्रहण गर्न सक्छन्। अनि भोलिको दिनमा ती नानीहरूलाई त्यो संस्कारले उनीहरूको शिक्षालाई एउटा राम्रो निश्चित एउटा उद्देश्यतिर लैजान सफल बन्छ। आजको समयमा संस्कार बिनाको शिक्षा काम लाग्दैन। शिक्षा संस्कार पूर्ण हुनुपर्छ, संस्कार युक्त हुनुपर्छ। संस्कारले मानिसलाई सभ्यताभित्र बाँध्छ, संस्कारले मानिसलाई आचरणभित्र बाँध्छ, संस्कारले मानिसलाई एउटा राम्रो बाटोमा सुमार्गमा हिँडाउँछ। ती यो कथाले दिन चाहेको कुरा भनेको त्यही नै हो। मानिसमा जति नै शिक्षा भए तापनि, मानिस जति नै पढेर गए तापनि, मानिस जति नै अघि बढे तापनि उसमा जब संस्कार हुँदैन, जब उसमा संस्कार छैन भने त्यो उनले पाएको शिक्षा शून्य हुन्छ। यही कुराहरू चाहिँ मेरो संस्कार कथाले बोकेको छ। म आशा गर्छु समस्त मुकेश मुकुट शर्मा युट्युब च्यानल हेरेर बस्नुहुने अनि विभिन्न फेसबुक च्यानलतिर प्रसारण हुने ती च्यानलहरू हेरेर बस्नुहुने आम श्रोता र दर्शकले अवश्य पनि मेरो कथा हेर्नुहुनेछ, सुन्नुहुनेछ, मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुनेछ अनि के कमी कमजोरी भयो त्यो पनि प्रतिक्रिया दिनुहुन एकदम आन्तरिक हृदयबाट अनुरोध गर्दै पुनः मेरो आत्मीय भाइ मुकेश मुकुट शर्मालाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, कथाको वाचनसँगै कथाकार स्वयंले आफ्नो कथा संस्कार सम्बन्धी जुन आफ्नो विचार व्यक्त गर्नुभयो, त्यसले गर्दा स्पष्ट रूपमा मेरो कथा वाचनसँगै यस बालकथा संस्कारलाई बुझ्न हजुरहरू सफल रहनुभयो होला भन्दै तपाईहरुको पनि रचनाहरू यहाँ स्क्रिनमा दिएको मेल आईडी तथा मेरो वाट्सएप नम्बरमा पठाउनु भए म आफ्नो मनको कथा कार्यक्रममा हजुरहरूले पठाउनु भएको रचनाहरूलाई अवश्य समावेश गर्दै लानेछु भन्दै अन्त्यमा कथा कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा आफ्नो सुझाव राख्न नभुल्नुहोला। औ मेरो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सहयोग पुर्याउनुहोला भन्दै आजको मनको कथा कार्यक्रमको सातौं भागबाट बिदा लिँदै अर्को हप्ता अर्को उत्कृष्ट रचना हजुरहरू समक्ष पस्कने वाचासँगै अहिलेलाई बिदा लिन चाहन्छु। म प्रस्तोता मुकेश मुकु शर्मा। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद।